यता माथिल्लोपट्टि जानु न, माथिल्लोपट्टि। टाढा टाढाबाट अर्थात् दुर्गमबाट अर्थात् लेखबाट यो मधेसमा भनौँ अर्थात् यो तराईमा अर्थात् धरानको यो गर्मीमा यहाँहरू आउनुभएको छ। स्वभावैले हाम्रो निम्ति वातावरण अनुकूल छैन, हामीलाई एकदमै गर्मी भइराखेको छ। यो मौसमले मात्रै गर्मी होइन, श्रम संस्कृति पार्टीको आन्दोलनको यो केन्द्रबिन्दु पनि हो, राजनीतिक दृष्टिले पनि यो धेरै गर्मी भइराख्ने ठाउँ हो। श्रम संस्कृति पार्टीको गौरवपूर्ण ध्वजा फहराएको यो माटो जो पूर्व नेपालको यो धरान जहाँ हामी उपस्थित भएका छौँ, नयाँ इतिहासको रचना गर्न यो मूल बाटोमा हामी भेट भएका छौँ र आज सयौँको सङ्ख्यामा हाम्रो पार्टीसँग सदैव हातेमालो गर्ने उद्देश्यले हामी भेट भएका छौँ। यो क्षणलाई यसो भनौँ, यो खुसीको क्षण मात्रै होइन, यो गौरवको क्षण पनि हो। हाम्रो काँधमा थपिएको जिम्मेवारी, थपिएको अभिभाराको यो क्षण पनि हो। र म भन्छु यो धरानको माटोमा उभिएर यो हाम्रो नयाँ सङ्कल्पको क्षण पनि हो। हामी श्रम संस्कृति पार्टीमा हातेमालो गर्न आएका मात्रै छैनौँ, भविष्यमा हामी नयाँ संस्कृति निर्माण गर्ने, त्यो संस्कृतिको आधारमा सभ्यता निर्माण गर्ने, हामीले विश्व व्यवस्थामा गडबड खाएको विचारको मार्ग पनि प्रशस्त गर्ने र साँच्चै नै नेपालको भूमिमा नयाँ एउटा विचारको प्रादुर्भाव गर्ने उद्देश्यले हामी उपस्थित भएका छौँ। यतिखेर नेपालको राजनीतिमा पुरानो शक्ति चरम विश्वासको सङ्कटमा पर्दै गएको बेला आफूलाई नयाँ भनेर देशको बागडोर सम्हालिरहेको, अझ यसो भनौँ नेपाली जनताले परिवर्तनको हुटुटीमा मतदान प्रदान गरेर अर्थात् मत प्रदान गरेर 182 सिटमा उकालिएको पार्टी आज वनादेश भनेर दिएको जनादेश दुरुपयोग गर्दैछ र क्रमशः ऊ जनतालाई गरेको बाचाबाट पछि हट्दैछ, जनतालाई धोका दिँदैछ। यो दोबाटोमा नेपाल उभिराखेको छ। यस्तो बेलामा श्रम संस्कृति पार्टीमा भविष्य देखेर मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म पुरानो पार्टीहरूलाई परित्याग गर्दै हाम्रो पार्टीमा आउने लहर चलेको छ र हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। यो श्रम संस्कृति पार्टीको सिद्धान्तमा प्रकृति, संस्कृति र प्रवृत्ति भएको नाताले हामीभित्रको भन्दा पनि बाहिरबाट आउने पाहुनालाई हामी भन्दा बढी सम्मान गर्छौँ र हाम्रो पार्टीले माया गर्छ। त्यो संस्कृति निर्माण हामी गर्न लागिराखेका छौँ। त्यसकारणले जो साथीहरू आज हातेमालो गर्नको निम्ति हाम्रो पार्टीमा आउनु भएको छ, आजदेखि हाम्रो श्रमदाताहरूको पसिनाले फहराएको झन्डालाई अझ माथि लानुको लागि, नेपालबाट यो झन्डा फहराउँदै विश्वमा आफ्नो परिचय दिनको निम्ति ती श्रमदाताको आँसु र पसिनाबाट चम्किएको यो हाम्रो पहिचानलाई अझ हामी चम्काउनेछौँ। हामी छैनौँ, हामीले यो प्रतिबद्धता पनि गर्नुपर्छ र हामी सबै साथीहरूलाई अपिल गर्छौँ, नेपालको राजनीतिक इतिहासमा नेपाली नागरिकहरूले 70 वर्ष चार तारे झन्डा उठाएर रुखमा छाप माग्दै हामीले भोट माग्दै हिँड्यौँ। कैयौँ हाम्रो अभिभावकहरूले चार तारे झन्डाको फेदमा बसेर आफ्नो जीवनको बलिदान पनि गरे। नेपालमा साँच्चै नै कम्युनिस्टको राज्य बनाउने, सरकार बनाउने, गरिब र निमुखाहरूमाथि भएको विभेदको अन्त गर्ने, हस्या र हतौडाको झन्डालाई सगरमाथामा फहराउने सपनामा हजारौँ हजार वीर शहीदले बलिदान पनि गरे। हामी केही भएन भन्दैनौँ। श्रम संस्कृति पार्टी भनेको वैज्ञानिक पार्टी हो। राम्रोलाई राम्रो भन्छ र नराम्रोलाई नराम्रो भन्छ। ती पार्टीहरूमा लागेर ती पार्टीहरूले र ती पार्टीका नेता र नेतृत्वहरूले 240 वर्षको वंशीय तन्त्र ढालेकै हो, त्यो प्रति हाम्रो सम्मान छ। एकतन्त्रीय निरङ्कुश अँध्यारोलाई चिरेर बहुदलीय व्यवस्था स्थापना गरेको त्यसप्रति पनि सम्मान छ। त्यही माटोमाथि आज श्रम संस्कृति पार्टी हुर्किँदैछ, हुन्छ फल्छ र यसले सुगन्ध देशमा छर्नुपर्नेछ। जब श्रम संस्कृति पार्टीले खोल्नुपर्ने बाध्यात्मक स्थितिमा तपाईँहरूको व्यवहारले, तपाईँहरूको आचरणले, तपाईँहरूको सबै सबै उठबसले हामीलाई ल्याइ पुर्याएको छ, त्यसप्रति हाम्रो तपाईँहरूप्रति सधैँ विमति रहनेछ। त्यही विमतिका साथ आज हामी नयाँ इतिहासको रचना गर्ने, व्यवस्था बदलिए पनि जिन्दगी अर्थात् जनताको अवस्था नबदलिएको हुनाले जनताको अवस्था बदल्ने यो महान अभियानमा हामी श्रम संस्कृति पार्टीको झन्डालाई उठाउन अझ बलियो, अझ अग्लो किलो बनाउन आइपुगेका छौँ। त्यसकारणले फेरि पनि म अपिल गर्छु, ती पुराना थोत्रो पार्टीहरूलाई, ती पुराना विश्वास, चरम विश्वासको सङ्कटमा गुज्रिरहेको नेताहरूलाई छोडिदिनुहोस्, आउनुहोस् हाम्रो पार्टीमा। हाम्रो पार्टीको मूल ढोका तपाईँहरूको निम्ति खुल्ला छ, हाम्रो हृदय तपाईँहरूको लागि खुल्ला छ। हामी अघि बढौँ। देशमा इतिहास रचना गर्नुको निम्ति हिँड्ने पार्टीसँग, त्यसको नेतासँग, त्यसको कार्यकर्तासँग कुनै वैरभाव हामी राख्दैनौँ। हामी मिलेर जाउँ भन्ने यहाँहरूसँग म अपिल पनि गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी पदको लागि होइन, उद्देश्यका लागि एक भएका छौँ। आज हामी व्यक्तिका लागि होइन, हामी त सपनाको निम्ति एक भएका छौँ। सपनाको निम्ति हामी उभिएका छौँ। आज हामी साथीभन्दा माथि उठेर, आज हामी पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि हातेमालो गर्ने प्रण गरेका छौँ। यो घडी हामीले केही क्यामेराहरू अगाडि राखेर, केही सदस्य पत्रहरू हातमा लिएर, केही दुई शब्द भाषण गरेर कर्मकाण्ड मात्रै निर्वाह गरिराखेका छैनौँ। हामीले हाम्रो भविष्यको निम्ति, इतिहास रचनाको निम्ति प्रण गरिराखेका छौँ। साथीहरू, हामी अलग अलग हुँदा एकले अर्कालाई तर्कद्वारा पराजित गरिदियौँ होला, टिभीहरूमा तर्कबाट हामी जित्थ्यौँ होला, तर भविष्य जित्न सक्दैनथ्यौँ। त्यसैले आज हामी भविष्य जित्नको निम्ति एक भएका छौँ। यो हाम्रो सपना हो, यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। चाहे हामी सङ्खुवासभाको लुमबाट, किमाथङ्काबाट, चाहे हामी काठमाडौँ पूर्व या देशैभरिबाट हामी यहाँ उपस्थित भएका छौँ र फर्किनेछौँ यही सङ्कल्प बोकेर। यहाँहरूलाई म भन्छु, हाम्रो एकता कमजोरी लुकाउने सम्झौता होइन, परिवर्तनको लागि शक्ति बढाउने यो सङ्कल्प हो। त्यसकारणले यसलाई हामी हृदयभित्रबाट, मुटुभित्रबाट यही सङ्कल्प बोकेर जानेछौँ। अब अतीतका ती तिता मिठा घटना इतिहासलाई नै जिम्मा दिउँ, जिम्मा लगाउँ। मान्छे इतिहासका कैदी होइनन् र हुन पनि सक्दैन। इतिहासमा हामीले कहाँ के गर्यौँ, कोसँग सङ्गत गर्यौँ, इतिहासप्रति बढी घोत्लिने मान्छेहरू, भविष्यप्रति बढी चिन्ता गर्ने मान्छेहरूले वर्तमान गुमाउँछ। हामी आज रातो टिका लगाएर, हामी यहाँ मुठी कसेर संस्कृति पार्टीको शपथ ग्रहण मनमा नै लिइरहँदाखेरि हामीले कुनै साथीप्रतिको, पार्टीप्रतिको यो बिछोडमा ग्लानी गरिरहेका छैनौँ। देशलाई माथि उठाउने, देशको स्वाभिमानलाई माथि उठाउने बरु गर्वका साथ सङ्कल्प गरिरहेका छौँ। इतिहासबाट सिक्दै नयाँ नयाँ सभ्यता निर्माण गर्ने हामी प्राणी हौँ। हामी अघि पनि मैले भनेको थिएँ, हामी इतिहासका कैदीहरू होइनौँ। अब सुन्दर भविष्यको निर्माण हामी र हाम्रो निर्माण गर्नुपर्छ।
हामी र हाम्रै हातले लेख्नुपर्छ। हामी सबैले याद गरौँ साथीहरू, के याद गरौँ भने फुट्दाखेरि धेरैले ताली बजाउँछन्, तर जोडिँदाखेरि इतिहास थोरैले मात्रै निर्माण गर्छन्। आज हामी इतिहास बनाउन जोडिएका छौँ। आजको यो एकता पार्टीको मात्र विजय होइन, यो हाम्रो धरानको मात्रै विजय होइन, यो हाम्रो यो पूर्वको मात्रै विजय होइन, वर्षौँदेखि आशा खोजिरहेका जनताको विजय हो यो। तपाईँहरू यहाँ कोही हारेका छैनौँ, हामी सबैले बराबर जितेका छौँ र भविष्यमा जित्ने अर्को सङ्कल्प गरेका छौँ र अर्को प्रतिज्ञा गरेका छौँ। आउनुहोस् साथीहरू, अझै आउनुहोस्। हामीले स्वार्थ होइन समर्पण रोजौँ, हामीले अहङ्कार होइन विश्वास रोजौँ, विभाजन होइन एकता रोजौँ। यो एकताको दीपलाई स्वार्थको हावाले किमार्थ हामी निभ्न दिने छैनौँ। समर्पणको तेलले बरु सधैँ सधैँ हाम्रो दियोलाई हामी बालिराख्नेछौँ। जब विचार मिल्छ तब मनहरू पनि मिल्दो रहेछ। फेरि पनि भन्छु, जब विचार मिल्छ तब मनहरू पनि मिल्दो रहेछ, अनि त्यो शक्ति बन्दो रहेछ। शक्तिले युग बदल्दो रहेछ, शक्तिले त राष्ट्र बदल्दो रहेछ। त्यसकारणले हामी राष्ट्र बदल्ने हाते मानवा छौँ। हामीले सानो मन गर्नुपर्ने छैन। हाम्रा छुटेका साथीहरूलाई पनि हामी यसरी नै सम्झाउनेछौँ, यसरी नै बुझाउनेछौँ। इतिहास निर्माणको निम्ति श्रम संस्कृति पार्टीको गौरवपूर्ण ध्वजामुनि गोलबन्द गर्दै हामी लानेछौँ। आज हामीले एकताको हात मिलाएका छौँ। आज हामीले एकताको हात मिलाएका छौँ, भविष्य पनि मिलाएका छौँ। आज हामीले हामीलाई मात्र जोडेका छैनौँ, जनताको आशा र भरोसालाई पनि सयौँको सङ्ख्यामा टाढा टाढा आएर बाट आएर श्रम संस्कृति पार्टीबाट सन्देश दिएका छौँ। तपाईँहरू विश्वास र भरोसालाई हामी टुट्न दिने छैनौँ। यही एकता हाम्रो शक्ति हो, यही एकता हाम्रो पहिचान हो, एकता हाम्रो भविष्य हो। त्यसैले एकचोटि सबैले जोडका साथ भनौँ कि नभनौँ? सबैले एकचोटि जोडका साथ भनौँ, एकता जय जय श्रम संस्कृति पार्टी। धन्यवाद।